अक्षुण्ण भूमि हो, यो अखण्ड भूमि हो। त्यसैले गर्दा नेपालको महिमा अपार छ। र सँगसँगै नेपाल माताको महिमा नगरिकन त हामीले यो कार्यक्रमलाई कसरी अगाडि बढाउन सक्छौँ? हाम्रा प्रातस्मरणीय आचार्य खेमराज केशव शरण विरचित नेपाल जननी वन्दे नगाइकन त यो कार्यक्रममा अगाडि बढ्न मनै लाग्दैन। गुरुदेवको वाणीमा दिव्य रचना, दिव्य ध्वनिभिः छलित चरणा ममर गणैकृत सेवां जनक जानकी बुद्ध विभूषित भव्य दर्शनां वन्दे नेपाल जननीं वन्दे। रवि शशि शोभित राष्ट्र पताकां वेद विहित हित मार्गां हिमगिरि मुकुटां पशुपति हृदयां विश्वनमस्यां वन्दे नेपाल जननीं वन्दे। विमल जलामति विपुल फलां बहुसस्यशालिनीं वरदां प्रणत शरण्यां दयावरेण्यां अभदायिनीं वन्दे नेपाल जननीं वन्दे। सुकृत परम्परया कृतरक्षां स्वतन्त्रताहितरूपां मुनिजन वन्द्यां सदाभिनन्द्यां प्रजावत्सलां वन्दे नेपाल जननीं वन्दे। मनसा वचसा क्रियया तपसा सेवायै धृतदीक्षः धर्माधारितां ज्ञानदीपितां वीरमातरं वन्दे नेपाल जननीं वन्दे नेपाल जननीं वन्दे। नमो नमः। विशेष नेपाल माताको कृपा, नेपाली भएर जन्मिन पाउनु, विश्वको एकमात्र अखण्ड सार्वभौम अपार अपराजेय जो सतयुगदेखि नै आफ्नो अस्तित्वलाई कायम राख्न सफल भएको यो देश, कसैको गुलाम नभएको देश, यस्तो एउटा विश्वकै स्वाभिमानी देश, यसको बासिन्दा हुन पाउनु, नेपाली हुन पाउनु यो हाम्रो सौभाग्य हो। र हामी कुन सन्दर्भमा आज जोडिएका छौँ भने राष्ट्रिय एकता दिवस, हाम्रो पृथ्वी जयन्ती, हिमवत खण्ड दिवस समग्र रूपमा एकै दिनलाई भोलि पौष 27 गते हामी मनाउँदैछौँ। यसको पूर्व सन्ध्यामा यो दिव्य कार्यक्रम आयोजना गरेर हामी सबैलाई एकताको मालामा गाँस्नको लागि अनवरत प्रयास गर्ने हाम्रो सहृदयता अन्तर्राष्ट्रिय संस्था र श्रद्धेय चिन्तामणिनाथ गुरुदेव, जो यहाँको परम कृपाबाट हामी आज यहाँ सम्मिलित भएका छौँ, अध्यक्ष हुनुहुन्छ आज। पृथ्वीनारायण शाहको महिमा गान गर्न म जस्तो अकिञ्चनले के सकौँला, तर पनि हामी सबैका राष्ट्रपिता, राष्ट्र निर्माता, एकीकरणका मसीहा, जसको कारणले आज नेपाल नेपाल भएको छ, हामी नेपाली भएका छौँ र स्वाभिमानी सार्वभौम देशको हामी नागरिक हुन पाएका छौँ। हामी कति भाग्यमानी छौँ। पृथ्वीनारायण शाहको जीवनी संक्षिप्तमा मात्रै म भन्छु, हामी सबैलाई विदितै छ। र पनि इतिहास बिर्सने, इतिहासलाई दुत्कार्ने, इतिहासलाई नकार्ने यस्ता कुकृत्यहरू र कृतज्ञताहरूको अहिले बिगबिगी भएको अवस्थामा हामीले पृथ्वीनारायण शाहको त्यो गरिमालाई, त्यो गौरवलाई, हाम्रो राष्ट्रिय पहिचानलाई उजागर गर्न जरुरी छ। त्यसैले यस्ता अन्तर्क्रियात्मक यस्ता कार्यक्रमहरू, यस्ता सत्सङ्गहरू अनिवार्य छन्, दिनानुदिन गरिनुपर्छ। र पृथ्वीनारायण शाह शाह वंशका मात्रै होइनन्, सम्पूर्ण नेपालीहरूका, सम्पूर्ण नेपालका शासकवर्गका एक आदर्श पात्र हुनुहुन्छ, जसको जन्म विक्रम सम्वत 1779 पौष 27 गते पौष अमावास्या तिथिमा भएको थियो। ज्योतिष शास्त्र अनुसार राजयोग परेको थियो उहाँलाई, हरेक दृष्टिबाट राजयोग परेको थियो। राजयोगको व्याख्यामा म गइनँ, ज्योतिषविदहरूले गर्नुहुन्छ।
र 1779मा आफ्ना पिता नरभूपाल शाहको स्वर्गवास भएपछि उहाँले राज्य गद्दी सम्हाल्नु भएको थियो भने उहाँ महारानी कौशल्यावतीको गर्भबाट उत्पन्न भएको छोरा हुनुहुन्थ्यो, जो माइली महारानी हुनुहुन्थ्यो। उहाँको पारिवारिक पृष्ठभूमि छ र उहाँ 7 महिनाकै उमेरमा जन्मिनु भएको। भनिन्छ नि 7 महिनामा जन्मिएको बालक कि त तुरुन्तै मर्छ कि त महायशस्वी प्रतापी भएर एउटा युग पुरुष भएर निस्किन्छ। यो ज्योतिषशास्त्रको र हाम्रो पुराण अनुसार यो प्रमाण छ। पृथ्वीनारायण शाहमा यस्ता असीम गुणहरू थिए। उहाँ एउटा युग पुरुष हुनुहुन्थ्यो, दिव्य पुरुष हुनुहुन्थ्यो। उहाँका दिव्य उपदेशहरू हामी पछि चर्चा गर्नेछौँ। अब पृथ्वीनारायण शाहले 20 वर्षकै उमेरदेखि लगभग उहाँ 79 भनेपछि 79बाट उहाँले 79मा उहाँ जन्मिनु भयो अनि 89 99 20 वर्षको उमेरमा उहाँले राज्यारोहण गर्नुभयो। 20 वर्षकै उमेरदेखि निडर निर्भीक भएर उहाँले नेपालको एकीकरणको अभियान, तात्कालीन विश्व परिवेश, राजनीतिक भू राजनीतिक अवस्थालाई उहाँले मध्यनजर राखेर नेपालको यो एकीकरणको अभियानलाई अगाडि बढाउनु भयो। जबकि 20 वर्षको एउटा कलिलो उमेर भनेको त विवाह गर्ने, भोगविलास गर्ने, रमाउने, खाने पिउने अवस्था हो। अब अहिलेको समयमा 20 वर्षका बच्चाहरूको अवस्था कस्तो छ हामीलाई थाहै छ। पछिल्ला समयमा के कस्तो इतिहास रह्यो त्यो हामीलाई थाहा छ। तर पृथ्वीनारायण शाह यस्तो युग पुरुष हुनुहुन्थ्यो। हुने बिरुवाको चिल्लोपात राजयोग थियो। 7 महिनामा जन्मिनु भएको, उहाँ भगवानका वरदपुत्र हुनुहुन्थ्यो। त्यसैले गर्दा पनि उहाँले आफ्नो अभियानलाई चाहिँ विक्रम सम्वत 1801बाट 2 वर्षपछि नै, आफ्नो राज्यारोहण गरेको 2 वर्षपछि नै एकीकरणको अभियानलाई अगाडि बढाउनु भयो। र त्योभन्दा पहिला गोरखनाथको कृपा जो पृथ्वीनारायण शाहलाई भएको थियो, यसको पृष्ठभूमिलाई हामीले सम्झिनै पर्छ, किनकि यो नाथ रक्षित देश हो। यो गोरखनाथको कृपाले रक्षित भएको यो देश भएको हुनाले गोरखनाथको प्रसङ्गलाई यहाँ भुल्नु हुँदैन। किनभने पृथ्वीनारायण शाह 6 वर्षको उमेर हुँदाखेरि गोर्खाको दरबारमा उहाँ खेल्दै खेल्दै गोरखनाथको गुफामा पुग्नुभयो। गोरखनाथ को हुनुहुन्छ? अब दिग्गज गुरुदेवहरूको अगाडि नाथ परम्पराका गुरुदेव यही हुनुहुन्छ। म छोटकरीमा भन्नुपर्दा भगवान शिवका कैयन अवतारहरूमध्ये एउटा अवतार गोरखनाथ हुनुहुन्छ। उहाँ चाहिँ लगभग 6औं 7औं शताब्दीतिर उहाँ चाहिँ प्रकट हुनुभएको थियो। नेपालको जुन गोरखनाथको गुफा छ त्यहाँ चाहिँ उहाँ प्रकट हुनुभएको थियो। उहाँ प्रकट हुनुभएको हो, जन्मिनु भएको होइन। 8औं शताब्दीतिर उहाँ प्रकट हुनुभएको ऐतिहासिक प्रमाण छ। भगवान शिवको अवतार हुनुहुन्छ उहाँ। उहाँ जन्मेको होइन, प्रकट भएको। उहाँ जन्मसिद्ध हुनुहुन्थ्यो, सिद्ध पुरुष हुनुहुन्थ्यो। त्यो बेलामा पृथ्वीनारायण शाहले आफ्नो 6 वर्षको उमेरमा योगीको दर्शन, भिक्षु रूपमा गोरखनाथको दर्शन पाउनुभयो र उहाँले पृथ्वीनारायण शाहको जन्मजात क्षमता देखेर कृपा गर्ने मनसुबा गर्नुभयो र बाबु जाऊ मलाई दही ल्याऊ भनेर भिक्षा माग्नुभयो। माताजीसँग गएर दही मागेर ल्याउनु भयो पृथ्वीनारायण शाहले। त्यसपछि उहाँ जोगीलाई दिनुभयो। जोगीले मुखमा हाल्नुभयो दही, दही खानुभयो र त्यसबाट बाहिर वमन गर्नुभयो। ल बाबु यो दही खाऊ भनेर हातमा दिनुभयो। र पृथ्वीनारायण शाहलाई घिन लाग्यो। जोगीले उकालेको घिउ के अरे दही कसरी खानु, अलि घिन लाग्यो उहाँलाई। तैपनि श्रद्धाले हात थाप्नुभयो, खानु भएन, भुइँमा पोखियो, खुट्टामा पर्यो। अनि गोरखनाथले तैपनि आशीर्वाद दिनुभयो। गोरखनाथ साक्षात भगवान शिवका अवतार हुनुहुन्छ। उहाँले चाहिँ भक्तवत्सल भगवानले आशीर्वाद दिनुभयो, बाबु तिमीले खाएको भए तिमीले बोलेको पुग्थ्यो, खाएनौ, भुइँमा गिरायौ तैपनि ठिक छ, तिमीले जहाँ जहाँ आफ्नो पाउ राख्छौ त्यो ठाउँमा तिमीले विजय प्राप्त गर्नेछौ भनेर, तिमीले टेकेको भूमिमा तिमीले विजय प्राप्त गर्नेछौ भनेर वरदान दिनुभयो। र उहाँले जे वरदान दिनुभयो, जे आशीर्वाद दिनुभयो त्यही भयो। र पछि पनि पृथ्वीनारायण शाहलाई अप्ठ्यारो परेको बेलामा, विषाद भएको बेलामा सपनामा समेत आएर गुरु गोरखनाथले मार्ग प्रशस्त गर्नुहुन्थ्यो भन्ने इतिहासमा पाइन्छ। र पृथ्वीनारायण शाहभन्दा पहिल्यै द्रव्य शाह, त्यस्तै राम शाह, सिद्ध लखन थापा मगर लगायत सबैलाई गोरखनाथले दर्शन दिनुभएको थियो, कृपा गर्नुभएको थियो। र राजा राम शाहलाई उहाँले न्याय निसाफ सम्बन्धी कृपा गर्नुभएको थियो।
अनि न्याय नपाए गोर्खा जानु भन्ने प्रचलन त्यही बेलादेखि सुरु भएको थियो। र रामशाहले अनि उहाँले पनि नेपालको भोग गर्ने इच्छा, जुन नेपाल उपत्यका जो काठमाडौँ छ नि, त्यसलाई जित्ने मनसुबा राख्दाखेरि अहिले होइन, तिम्रो चाहिँ पछिल्लो पुस्तामा 7 पुस्तापछि तिमीले प्राप्त गर्नेछौ त्यो अवसर भनेपछि आफ्नै सन्तान सातौँ पुस्तामा गएर पृथ्वीनारायण शाहकै, उहाँ सातौँ पुस्तामा हुनुहुन्थ्यो पृथ्वीनारायण शाह राम शाहको, त्यो बेलामा चाहिँ त्यो राज्य भोग्ने अवसर पाउनुभयो, हाम्रो सन्ततिलाई प्राप्त भयो। त्यो पितृको कृपा, पितृको मनसुबा चाहिँ पृथ्वीनारायण शाहले 7 पुस्तापछि गएर त्यो पुरा गर्नुभयो। यो गोरखनाथसँगको धेरै सम्बन्धका अन्य कुराहरू छन्। गोरखनाथले नै स्थापित गरेको नेपाल राज्य भएको हुनाले गोर्खा नामबाटै त्यो प्रचलित भयो। यसको धेरै ऐतिहासिक कुरामा म अहिले जान्न र सरसर्ती सीमावलोकन गरौँ। पृथ्वीनारायण शाहले कहिले के गर्नुभयो भन्ने कुराहरू हामी सबैलाई विदितै छ। 1801मा उहाँले नुवाकोट विजय प्राप्त गर्नुभयो। उहाँले आफू एक्लै गर्नु भएन, आफ्ना भाइ भारदार जनता सबै विषय नगरचीको प्रसङ्गहरू हामीले सुनेका छौँ। त्यहाँ भएका आफ्ना राज्यका मुस्लिम जनजाति जो जो यहाँका आदिवासी मूल रैथाने सबैलाई मिलाएर उहाँले सबैको सहयोगले मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, यो 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने मन्त्रलाई आत्मसात गर्दै उहाँले सबैलाई समेटेर विजय अभियान अगाडि बढाउनु भयो। 1811मा नालदुमको विजय, 1812मा सिरान्चोक, 16मा शिवपुरी, त्यस्तै गरी काभ्रे, 1818मा चौकोटको विजय, 19मा मकवानपुर विजय। मकवानपुरको राजाको छोरी विवाह गर्नुभयो। त्यहाँ एउटा रमाइलो के भएछ भने त्यहाँ पहिला अनि विवाह गरेपछि छोरीलाई पठाइ नहाल्ने चलन रहेछ, केही समय राख्ने चलन रहेछ। उहाँ त आफ्नो विजयको अभियानमा हुनुहुन्छ, धेरै त गर्न सक्नु भएन, छोडेर आउनुभयो। उहाँको विवाह नगर्दै सम्बन्ध छुट्यो र पछि उहाँले अन्तै भारतको कुनै एउटा कन्यासँग पछि विवाह गरेको प्रसङ्ग आउँछ। अनि 1819मा तिमाल प्रदेशको विजय, त्यस्तै सिन्धुलीको विजय, र यो सिन्धुली चाहिँ सिन्धुली गढीको विजय छ, 1824मा भएको छ सिन्धुली गढीको विजय चाहिँ। यो चाहिँ एउटा ऐतिहासिक नेपालको वीरता हो। नेपाल कहिले पनि कसैको गुलाम हुनु परेन, किनभने त्यो बेलामा पनि पृथ्वीनारायण शाहले अनेक युद्ध नीतिहरू, कूटनीतिहरू प्रयोग गरेर सिन्धुली गढीमा कप्तान किनलकको नेतृत्वमा आएको त्यो ब्रिटिस साम्राज्यवादीहरूको फौजलाई परास्त गरेर लखट दिनुभएको थियो। कति गौरवले छाती फुल्छ हाम्रो। त्यो बेलामा पनि ती अस्त्र शस्त्रले सुसज्जित भएका अङ्ग्रेज सेनालाई परास्त गरेर भगाइदिनु भएको थियो पृथ्वीनारायण शाहले। कतिसम्म वीरता, कतिसम्म योद्धा थियो उहाँसँग। यस्तो चाहिँ स्वाभिमानी, त्यति पराक्रमी उहाँ हुनुहुन्थ्यो। त्यो इतिहास हामीले सिन्धुली गढीमा अहिले युद्ध सङ्ग्रहालय छ नि त्यहाँ सिन्धुलीमा, त्यहाँ गएर हामीले हेर्न सक्छौँ। त्यस्तै 1819मा हरिहरपुरमा विजय भएको प्रसङ्ग छ। अनि त्यस्तै गरी मकवानपुरको विजय 1819मा, धुलीखेलको विजय 1820मा, 1823मा किर्तिपुरमा विजय। किर्तिपुरमाथि त 3 पटक आक्रमण गर्दा पनि पहिलोचोटि कालु पाण्डे मारिए, दोस्रोचोटि सूर्यप्रताप शाहको आँखा फुट्यो, तेस्रोचोटिमा बल्ल विजय प्राप्त गर्नुभएको प्रसङ्ग आउँछ। अनि 1825मा गएर कान्तिपुरको विजय भएको छ, लगत्तै ललितपुरको विजय भएको छ। अनि भक्तपुरको विजय 1826मा, 27मा तनहुँको विजय, सतहुँको विजय 1828मा भएको छ र चौदण्डीमा 1830मा विजय भएको छ र नुवाकोटको यो विजय गर्ने क्रममा 1831मा उहाँको देहान्त भएको प्रसङ्ग आउँछ। उहाँले पूर्वमा टिस्टासम्म चाहिँ नेपालको सिमाना पुर्याउनु भएको थियो र पश्चिमको विजय यात्रा भनेपछि बहादुर शाह उहाँले गर्नुभएको प्रसङ्ग छ। अब यो प्रसङ्ग, यो विजयको प्रसङ्ग उहाँले चाहिँ अत्यन्तै अथक रूपमा लागेर उहाँले त्यो बेलामा एकीकरण नगरेको भए के हुन्थ्यो भन्ने कुरा आउँछ। अहिले उहाँलाई दुत्कार्नेहरू छन्, नेपालीकै ऊ गर्यो अथवा फलानु फलानुलाई यस्तो गर्यो भन्नेहरू पनि छन्, किर्तिपुरीहरूको नाक काट्यो भन्ने पनि छन्, तर त्यस्तो होइन। उहाँले त्यस्तो नाक काटेको कुनै त्यस्तो प्रमाण छैन। कति 17 धार्नी के काट्यो भन्ने प्रसङ्गहरू आउँछ, त्यो होइन। त्यो बनावटी उहाँलाई कपोल कल्पित मिथ्या आरोप लगाइएको हो। वास्तवमा उहाँले राष्ट्रको निर्माण मात्रै गर्नुभएको होइन, साम्राज्यवादको विरुद्ध लडेर यो हिन्दू सभ्यतालाई, हाम्रो पूर्वीय वैदिक सभ्यतालाई जोगाउनको लागि नेपाल असली हिन्दुस्तान हो भनेर नेपाललाई असली हिन्दुस्तानको रूपमा, हिन्दू राष्ट्रको रूपमा उहाँले स्थापित गरेर हाम्रो सभ्यतालाई जोगाउनु भएको छ वास्तवमा। नत्र हामी अहिले विदेशीको उपनिवेश हुन्थ्यौँ।
ती गोभक्षीहरूको दास बन्न पुग्थ्यौँ हामी। हामी अहिले गोरक्षा बन्न पाएका छौँ। त्यो विशाल भारतलाई खर्लप्पै निलेको अजिङ्गरले चाहिँ अन्य प्राणी निले जस्तै निलेको त्यो ब्रिटिसहरूको उपनिवेशबाट पनि नेपाललाई जोगाएर उहाँले राख्न सफल हुनुभयो। वास्तवमा उहाँलाई त कसरी तुलना गरिँदो रहेछ भने अहिले विश्व इतिहासले कसरी नमन गर्छ पृथ्वीनारायण शाहलाई। फ्रान्सको नेपोलियन बोनापार्टसँग तुलना हुन्छ विश्वको इतिहासमा, इटलीको जुसेप गरिवाल्डी, अमेरिकाको जर्ज वासिङटन, जर्मनीको बिस्मार्क भन्दा पनि अग्रस्थानमा राखेर आजको विश्वको इतिहासले पृथ्वीनारायण शाहलाई नमन गर्छ। पृथ्वीनारायण शाह जस्तो युग पुरुष, दूरदर्शी पुरुष विरलै भए। त्यसैले अब एउटा कुरो यहाँ हामीले बुझ्नु के पर्छ भने जहिले पनि समावेशी चरित्रको हुनुहुन्थ्यो पृथ्वीनारायण शाह। काठमाडौँ किर्तिपुर विजयी भयो, तिनै जिल्लाहरू त्यो उपत्यका विजय भएपछि उहाँले नेपालको नाम गोर्खा राख्नु भएन, नेपाल राख्नुभयो। नेपाल खाल्डो, नेपाल जो उपत्यका हो, नेपाल खाल्डोकै नाम राख्नुभयो, नेपाल नाम राख्नुभयो, जुन नेवारी भाषाको नाम हो। उहाँले चाहेको भए गोर्खाकै भाषामा राख्न सक्नुहुन्थ्यो नि, नेपालको नाम गोर्खा राख्न सक्नुहुन्थ्यो, राख्नु भएन। होइन, समय सापेक्ष हामीले जुन थलोमा हामीले अब राजधानी बनाउँदैछौँ त्यही थलोको नाम राख्नुपर्छ भनेर उहाँले नेपालको महिमा, नेवारी संस्कृति, नेवारी शब्द नेपाल नाम राख्नुभयो। नेवारी संस्कृतिलाई उहाँले चाहिँ मनाउन, त्यहाँको चाहिँ नेवारका जात्राहरू मनाउन उहाँले सुरुवात गर्नुभयो। कहिले पनि उहाँले कसैलाई विभेद गर्नुभएको इतिहास छैन। उहाँ अत्यन्तै समावेशी चरित्रका हुनुहुन्थ्यो। उहाँ सबै वर्ण जातिका व्यक्तिहरूले उहाँबाट फाइदा लिएकै हुन् र नेपालको झन्डा राजाहरूले पनि चन्द्र सूर्यको झन्डा नै प्रयोग गरेका थिए र नेवार भाषासित सम्बन्धित नेपाल नाम राखियो र यसमा कसैलाई दमन गरिएको इतिहास पनि छैन वास्तवमा। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने नेपालको एकीकरण तत्कालीन समयको अति आवश्यकता थियो। पृथ्वीनारायण शाहले हतियार नउठाएको भए आज हामी नेपाली हुने थिएनौँ। यो हिन्दू सभ्यता नै छिन्न भिन्न हुन्थ्यो। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल पृथ्वीनारायण शाहको कारणले भएको हो। उहाँले विधर्मीहरू, फिरिङ्गीहरूलाई त भगाइदिनु भएको हो, जसले धर्मान्तरणको त्यो दुराशय लिएर त्यही बेलामा नेपालमा प्रवेश गर्न खोजेका थिए, तर उनीहरूलाई भगाइदिनु भएको हो। यदि उहाँ नभएको भए आज हाम्रो हिन्दू सभ्यता, हाम्रो यो हिमवत खण्डको सभ्यता पक्कै पनि रहने थिएन, यो गोरखनाथको सभ्यता पक्कै पनि रहने थिएन। त्यसैले गर्दा पृथ्वीनारायण शाह हामी नेपाली मात्रका मुटुका ढुकढुकी हुनुहुन्छ, राष्ट्रिय एकताका प्रतीक हुनुहुन्छ र उहाँले दिव्य उपदेशहरू पनि हामीलाई दिनुभएको छ। उहाँ कति दूरदर्शी, एकदमै विद्वानहरूलाई चाहिँ सम्मान गरेर राख्ने, शास्त्र अनुसार चल्ने, अत्यन्तै धार्मिक मन भएका व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र उहाँले अर्थनीति, धर्मनीति, राजनीति सम्बन्धमा धेरै दिव्य उपदेशहरू प्रदान गरेर आज पनि हाम्रो न्याय क्षेत्रमा, न्याय सम्पादनमा ठुलो गुण लगाउनु भएको छ। नेपालको न्याय प्रणाली पनि रामशाहको न्याय प्रणालीमै आधारित छ, पृथ्वीनारायण शाहको न्याय प्रणालीमा आधारित छ। उहाँको दिव्य उपदेशलाई, मार्गनिर्देशनलाई हामीले आत्मसात गऱ्यौँ भने पक्कै पनि हाम्रो नेपाल विश्वकै शान्तिको सन्देश, शान्तिको धरोहर र न्याय नपाए नेपालै जानु भन्ने एउटा त्यो नजिर पनि स्थापित हुन सक्छ, एउटा नमुना बन्न सक्छ। थोरै दिव्य उपदेशको चर्चा गरौँ। पृथ्वीनारायण शाहको चर्चा गर्दा दिव्य उपदेश बिना पृथ्वीनारायण शाहको कथनी यहाँ अपुरो हुन्छ। अर्थनीतिमा उहाँले के भन्नुहुन्छ? अदालतको पैसा दरबारभित्र नहुन्नु। अदालतमा जुन जरिवाना तिराएको पैसा हुन्छ दरबारभित्र नहुन्नु, किनकि त्यो अन्यायबाट त्यो जरिवाना स्वरूप प्राप्त भएको, त्यो राज्यको कोषमा कहिले पनि दाखिला नगर्नु, बरु जोगी सन्यासी फकिरहरूलाई दान दिनु भनेर त्यो उहाँले प्रचलन सुरुवात गर्नुभयो। असतको रकमलाई राज्य कोषमा कहिले पनि नराख्नु, आफ्नो देशको जडीबुटी देश लैजानु र नगद खैँचनु, देश भनेको विदेशलाई भनेको, जडीबुटी निकासी गर्नु, बिक्री गर्नु र नगद खैँचिनु, देशको कपडा लगाउनलाई मनाही गरिदिनु, विदेशको कपडा लगाउन मनाही गरिदिनु, स्वदेशी ढाका टोपी पहिरन, स्वदेशी वस्त्रहरू लगाउनु, विदेशी वस्त्रको मोह त्यागिदिनु, आफ्नै देशको उद्योगहरूलाई, कुटीर उद्योगहरूलाई फस्टाउने मौका दिनु, प्रजा मोटा भए दरबार बलियो रहन्छ, राग तानमा नबोल्नु, देशको ढिकुटी नखोल्नु। राग तानमा भनेको विदेशी कलाकारहरू मगाएर धेरै लाखौँ करोडौँ खर्च गरेर अहिले नेपाली मुद्रा विदेशी जाने गरेको छ नि, यो प्रचलन गलत हो। पृथ्वीनारायण शाहको दिव्य उपदेशको खिलाफ हो यो। आफ्नै देशका संस्कृतिहरूलाई झल्काउन, त्यसलाई प्रवर्धन गर्नको लागि आफ्नै देशको रागतानमा भुल्नु पऱ्यो, विदेशी मनोरञ्जनमा नभुल्नु भनेर उहाँले नेवारहरूको नाच, नेवारहरूको प्रथाहरूलाई, नेपाली अब सोरठी होइन, सोरठी प्रथाहरू, रोदी प्रथाहरू, यसलाई चाहिँ जोगाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। खानी भएको ठाउँमा गाउँ भए अरू पनि गाउँ अरू जग्गामा सारेर खानी चलाउनु पृथ्वीनारायण शाहको दिव्य उपदेश। नेपालमा अझै खानीको समुचित प्रयोग भएकै छैन। बुढा मरै भाषा सरै, व्यक्ति जन्मन्छ, बढ्छ, बुढो हुन्छ अनि मर्छ। भाषा व्यक्ति जस्तै मर्दैन, एक पुस्ताबाट अर्को पुस्तामा सर्दै जान्छ। त्यसैले त्यो भाषालाई सार्नुपर्छ, भाषाको चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ। भाषा मर्दैन, त्यो भाषालाई हामीले जीवन्त राख्नुपर्छ भनेर, नेपाली भाषालाई जोगाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। कूटनीतिमा पनि उहाँको अत्यन्तै प्रेरणाप्रद दिव्य उपदेशहरू छन्। देशका महाजनहरू हाम्रा मुलुकमा आया भने दुनियाँ कङ्गाल गरी छाड्छन् ती फिरिङ्गीहरूले। तिनीहरू सियो बनेर पस्छन्, मुसल बनेर निस्किन्छन्। भारतमा पनि इस्ट इन्डिया कम्पनी खोल्न आएका ती फिरिङ्गीहरूले भारतलाई गुलाम बनाएर राखे। नेपालमा पनि त्यही प्रयास गरेका थिए तर सकेनन्। पृथ्वीनारायण शाहको दूरदर्शिताले गर्दा त्यो फिरिङ्गीहरूलाई उहाँले दबाइदिनु भयो र ती विदेशीहरू यहाँ पसेको भए नेपाललाई कङ्गाल बनाएर छोडिदिन्थे। अनि पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु, बाहुनै भन्नुभयो उहाँले। पूर्व पश्चिमका जुन दरबारमा जुन छन्, दरबारभित्रका जुन मान्छेहरू जो आफ्नो सिस्टममा कर्मचारीहरू छन्, त्यहाँ चाहिँ पूर्व पश्चिमका नयाँ मान्छेहरूलाई हत्तपत्त प्रवेश नदिनु। उनीहरूले फेरि त्यो भाइ भाइमा भाइ फुटे गँवार लुटे बनाइदिन्छन्। त्यो भएर पूर्व पश्चिमको खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु। उहाँ चाहिँ बाहुनवादी सोचको हुनुहुन्थेन। उहाँ चाहिँ कस्तो भन्दा आफ्नो मौलिक, आफ्नो सभ्यता, आफ्नो कुल मूललाई मान्ने र आफ्नो राज्य संरचनामा पनि हत्तपत्त नयाँ मान्छेलाई प्रवेश दिइ नहाल्ने गर्नुहुन्थ्यो। जब हामीले आफ्नो राज्य संरचनामा नयाँ मान्छेलाई प्रवेश दिन्छौँ भने समावेशिताको नाममा टाढा टाढाका असम्बन्धित मान्छेलाई चाहिँ जिम्मेवारी दियौँ भने के हुन्छ, ऊ चाहिँ फुटाएर भणाइदिन्छ। यस्तो खालको राजनीति पनि उहाँले कूटनीति पनि सिकाउनु भएको छ। रागतानमा नबोल्नु, देशको ढिकुटी नखोल्नु त उहाँले भनिसक्नु भएको छ। कृषिमा जडीबुटी देश लैजानु र नगद खैचनु उहाँ त्यो आइसक्यो। गह्रो बन्ने जग्गामा घर भए अरू घर अरू जग्गामा सारी कुलो काटी खेतलाई आबाद गर्नु। अब अहिले पनि हेर्नुहोस् न, कृषियोग्य जमिनहरूलाई जथाभावी प्लटिङ गरेर पुरै कङ्क्रिटै कङ्क्रिट बनाइएको छ। यसले गर्दा उत्पादन छैन, बेरोजगारी बढ्दो छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशको पालन हुन यहाँ सकेको छैन। अनि यो नेपाल असली हिन्दू राष्ट्र हो भन्ने विषयमा, धर्म संस्कृति जात जातिको विषयमा पृथ्वीनारायण शाहले स्पष्टसँग भन्नुभएको छ, यो फुलबारीका छोटा बडा चारै जात 36 वर्ण सबै मिलेर असली हिन्दू राष्ट्र हो, कुल धर्म नछोड्नु भन्नुभएको छ। आफ्नो कुल मूल, आफ्नो जरो किलो, जरो किलो अभियानका श्रद्धेय गुरुदेव यहीँ हुनुहुन्छ। पृथ्वीनारायण शाहकै दर्शनबाट ओतप्रोत छ यो जरो किलो अभियान। यो दर्शन नेपालको मौलिक दर्शन हो। गुरुदेवले अहिले आफ्नो प्रवचनको क्रममा पक्कै पनि हामीलाई पक्कै पनि यसको बारेमा बताउनु हुनेछ। र यो नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, मेरो साना दुःखले आर्ज्याको मुलुक होइन, यो असली हिन्दू राष्ट्र हो, असली हिन्दू राष्ट्र चाहिँ नेपाल हो भन्नुभएको छ। किनभने पहिला घाम झुल्किने देश, सृष्टिको सुरुवात भएको देश यो नेपाल हो। जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्नुभएको छ। आइलाग्ने माथि जाई लाग्ने हो, आफै जाई लाग्न, आफै गएर आक्रमण गर्ने होइन, अरूले आक्रमण गरे भने मात्रै प्रतिरक्षा गर्ने हो। त्यो नीति पनि सिकाउनु भएको छ। यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ, थामी खानन् भन्नुभएको छ उहाँले उहाँको त्यो दिव्य उपदेशमा। युद्ध नीतिका कुराहरू छन्। कुपको पानी खन्या छेउ बुद्धि पनि हुँदैन, सुरो पनि हुँदैन। उहाँले काठमाडौँ उपत्यकालाई लक्षित गरेर भन्नुभएको छ। पहाड पाखाको पानी खाएको मान्छे बलिया साहसी सुरवीर हुन्छन् भने खल्डामा वा सम्म ठाउँमा बसेका मानिसको बुद्धि पनि कम हुन्छ, सुरवीर पनि हुँदैनन् भनी आफ्नो मान्छेलाई सुर्याउने क्रममा भन्नुभएको। पहाड पाखामा बसेका बलिया बाङ्गा हुन्छन्, सुरा हुन्छन्। त्यो भएर उहाँले भन्नुभयो उपत्यकाका मान्छेलाई पहाड पर्वतका मान्छेले सजिलै जित्न सक्छन् भनेर त्यो पहाडमा बसेका, भिरालोमा ओह्रालोमा बसेका मान्छेलाई सुर्याउनको लागि उहाँले भन्नुहुन्थ्यो, प्रोत्साहन गर्नुहुन्थ्यो। त्यस्तै गरी कुरुक्षेत्रको मेला नभई नेपाल फुट्ने छैन, पाँडे ढल्या बस्नेतको तरबार गरी, लमजुङ भनेको गरुड हो, गोर्खा भनेको सर्प हो, नेपाल भनेको भ्यागुतो हो, अनि गरुडको आँखा छल्नु तब सर्पले भ्याउतो खान पाउँछ भनेर काठमाडौँ उपत्यकालाई कसरी विजय गर्ने भन्ने विषयमा उहाँले भन्नुभएको छ। त्यस्तै लमजुङको बारेमा, गोर्खाको बारेमा अनि नेपाल उपत्यकाको बारेमा उहाँले भन्नुभएको कुराहरू छन्। अनि दुनियाँ जसदेखि राजी हुन्छन् उसैलाई कजाइदिनु, प्रजातान्त्रिक व्यवस्था, जो लोकप्रिय हुन्छ उसलाई शासन गर्ने अख्तियारी दिनु, त्यो प्रजातान्त्रिक व्यवस्था पनि निरङ्कुशता छैन पृथ्वीनारायण शाहमा। प्रजातान्त्रिक पद्धतिको सुरुवात उहाँले गर्नुभएको छ। र अझै महत्त्वपूर्ण कुरो अहिलेको सम्बन्धमा सदाचारको विषयमा न्याय निसाफ बिगार्ने भनेको घुस दिने र घुस खाने हुन्, यी दुवै शत्रु हुन्। मेरा साना दुःखले आर्जेको मुलुक होइन। अनि राजा राज्यका सार भनेका रैती र सिपाही हुन्, सिपाही मात्रै होइनन् रैती पनि हुन् भनेर सबैलाई उहाँले समेट्नु भएको छ। यसरी उहाँका 37-38 वटा दिव्य उपदेशहरू चाहिँ बहुत बहुत महत्त्वपूर्ण छन् पृथ्वीनारायण शाहका। उहाँका दिव्य उपदेशहरू अहिलेको समयमा पनि उत्तिकै सान्दर्भिक छन्। यो गीताको ज्ञान जस्तै, जसरी भगवत गीता भनेको अकाट्य ज्ञान हो नि, हामी गीताको दैनिक सत्सङ्ग गर्छौँ। हाम्रो भगवत गीता सत्सङ्ग परिवारमा हामी दैनिक 25-30 जना 35 जनासम्म हुन्छौँ, दैनिक सत्सङ्ग गर्छौँ नि। गीताको ज्ञान जसरी अकाट्य यो ब्रह्माण्डीय ज्ञान हो नि, त्यस्तै पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू कहिले पनि पुराना हुँदैनन्, यी अकाट्य छन्। किनकि उहाँ दिव्य पुरुष हो, उहाँ सानतिनो मान्छे होइन, सानतिनो शासक होइन, त्यो पुरुष हो उहाँ। हाम्रो नेपालको लागि मात्रै होइन, अपितु समग्र हिन्दू सभ्यताको लागि नै उहाँ एउटा मार्गदर्शक युग पुरुष भएको हुनाले समग्र हाम्रो राष्ट्रिय एकताको लागि, सुशासनको लागि, राष्ट्रप्रेमको लागि, सनातन संस्कृतिको लागि उहाँका उपदेशहरू अकाट्य छन्, प्रातस्मरणीय छन्। अब उहाँको बारेमा जति वर्णन गरे पनि यहाँ कम हुन्छ। अब म धेरै समय लिन चाहन्न। अब अन्तिममा पृथ्वीनारायण शाहलाई यो हिमवत खण्डको महिमा पनि हो। हिमवत खण्डमा नेपालमा के छ भन्ने कुरा अब अगाडिका हाम्रा विद्वत वक्ताहरूले पक्कै भन्नुहुनेछ। हाम्रो चाहिँ के छ भने नेपालको महिमा गर्ने क्रममा अब यसमा अगाडिका वक्ताहरूद्वारा आउनेछ। यहाँ पाँचवटा कैलाश छन्, गौरीशङ्कर महाकैलाश, कञ्चनजङ्घा स्वर्ण कैलाश, सगरमाथा श्वेत कैलाश, धौलागिरी धवल कैलाश र मानसरोवरको कैलाश छ। त्यसको बारेमा अगाडिका हाम्रा विद्वत विदुषी व्यक्तित्वहरूले पक्कै पनि भन्नुहुनेछ। र अब म अन्तिममा अब हाम्रो पृथ्वीनारायण शाहलाई गोर्खालीकी भगवतीले कसरी कृपा गरिन् भन्ने विषयमा एउटा कविता छ, त्यो कविता म वाचन गर्न चाहन्छु। हामी सानो छँदा विद्यालयमा हामीले पढ्थ्यौँ, त्यो अहिले पनि उत्तिकै प्रेरणादायी छ र पृथ्वीनारायण शाहको योगदानको यहाँ महिमा झल्किएको छ। त्यो वाचन गर्दै म मेरो वाणीलाई पनि विराम दिनेछु। सबैले अब 2 मिनट धैर्यतापूर्वक सुनिदिनु होला। झुल्क्यो प्रभात झलमल्ल हिमाल झुल्क्यो, पहाडको शिखरमा नवकान्ति टल्क्यो, प्युजे झल्यास पृथ्वी दरबारभित्र, आँखा अगाडि उभियो सपना सचित्र। गोर्खालीकी भगवती मनकामनाले होई स्वयं प्रकट आशिष यो दिन्द्रे। पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ, पुरा हुनेछ सजिलै किन अल्मलिन्छौ। आफ्नो अठोट अब पूर्ण गराई छाड्छु, साना तिना सकल राज्य जुटाई छाड्छु। भन्दै मसक्क मनले आँटिएर पृथ्वी, थाले बनाउन स्वयं नवयोजनाती। हामी परस्पर रही छरिँदा खिँदा, केही नगर्न सकी हुन् अति झोक्रिँदा। पक्कै हिमाल मुनिका लघु राज्य नाना, भोलि कतातिर रहुन् अरूका खजाना। को बुझ्न सक्दछ यहाँ परचक्री पाउ, को पार्न सक्छ मुटुमा परतन्त्री घाउ। तस्मात् उठाउँछु खुडा सब भाइ जोड्छु, एउटै महामुलुकको रचना म गर्छु। त्यो कामना पुगी गयो जनता मिलाई, नेपालको झिलिमिली पृथ्वी उदाई। छौँ आज जो जति यहाँ सब एक नै छौँ, जो गर्दछौँ मुलुक हित निमित्त गर्छौँ। छौँ आज जो जति यहाँ सब एक नै छौँ, जो गर्दछौँ मुलुक हित निमित्त गर्छौँ। जय पृथ्वी, जय राष्ट्रिय एकता, जय हिमवत खण्ड, जय नेपाल जननी, नेपाल जननी वन्दे। हार्दिक नमन। मेरो वाणीलाई यहीँ विराम दिन्छु। हरे कृष्ण। जय गुरु गोरखनाथ, जय गुरुदेव, हरे कृष्ण।
जय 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 होस्।
धेरै धेरै धन्यवाद गुरु हरिहर भक्तियोगी, हजुरको दिव्य प्रवचन साथै बडा महाराज पृथ्वीनारायण शाहको सूक्ष्म इतिहास र हाम्रो परम्पराभित्रका साना साना मसिना मसिना कुराहरू यसरी सुनिरहँदा अझै सुनौँ जस्तो लाग्छ, तर हामी समयको वशमा छौँ। त्यसैले हजुरले समयमा आफ्नो वाणीलाई अन्त्य गरिदिनु भएकोमा फेरि हजुरलाई त्यसमा पनि धन्यवाद दिनु परेको छ। शब्दहरूमा मात्रै होइन, समयलाई ख्याल गरिदिनु भएकोमा पनि धन्यवाद दिँदै कति कुराहरू आए। हामीले पृथ्वीनारायण शाहले गरेका राम्रा कुरा, उहाँले गरेका कूटनैतिक राजनैतिक अभियानहरू, डिसिसनहरू र त्यसमा कहिलेकाहीँ त्यो क्षेत्र त्यो भूभागहरूमा कस्ता कस्ता खालका सामदाम दण्डभेदहरू अप्नाउनु पर्यो, ती हाम्रो देशमा ती एक धरोहरका रूपमा बनिएका छन् कि छैनन्, पहिलो कुरो। दोस्रो कुरो, ती धरोहरमा हाम्रा नयाँ पुस्ताहरू जाने क्रम एउटा त्यसमा एउटा ट्रेन्ड भन्छ नि, ट्रेन्ड बन्न सकेको छ कि छैन। यो बन्न सकेको छैन भने त्यो बनाउने जिम्मेवारी कसको? यो भाषा बुझ्ने, यो हामीसँग जुट्ने, यहाँ जुट्ने र यहाँ नजुट्ने सबै हाम्रै त हो नि जिम्मेवारी, अरूले कसले गरिदिन्छ र? नत्र भनेदेखि त यहाँ त अब भाषा र भूषाका नाममा, रङ्ग र गोत्रका नाममा ससाना जनपदहरूमा टुक्र्याउन त फेरि पनि धेरै धेरै अघि बढेकै छन्। कोही बेजिङबाट, कोही भेटिकनबाट, कोही कहाँबाट, कोही कहाँबाट, कोही भारतका राजधानीबाट, तिनीहरू अगाडि छन् भनेदेखि भगवान्ले हामीलाई त्यो टुक्र्याउनेको विपरीतमा उभिएर जुटाउनका लागि पठाइदिएका छन्। त्यसैले आजको यो सत्सङ्ग पनि त्यो जुटाउनको लागि, त्यो ऊर्जा शक्ति बढाउनको लागि हामीलाई यो प्लेटफर्म, यो समय, यो काल, यो अनुकूलता सबै भएको होला। त्यसका लागि हामी हजुरहरू जोडिनु भएको, हाम्रा वक्ताहरू जो जोडिनु भएको छ यहाँ, उहाँहरू साथै हामीलाई जोड्नका लागि प्रेरणा गर्ने त्यो ईश्वर, अनि यो सबै जोडाउनका लागि एउटा भौतिक मानव एक व्यक्ति खासै भन्नुपर्छ भनेदेखि हामीले विभिन्न आयोजकहरूको यहाँ नाम लिइरहेका छौँ, तर आयोजकहरूमा पनि मुख्य भूमिका खेल्ने हाम्रा सहृदय मित्र राजन भारद्वाजजीलाई उहाँलाई धेरै धेरै धन्यवाद दिँदै।